पनि उपस्थित भएको छु। वाचन चौतारी हेरिरहनुहुने सम्पूर्णमा हार्दिक नमस्कार। माटो हो हुन त तथापि गहिरा आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका झलझली देख्छु बुढेका कण। जो आयो तर बर्सी घन घटा कालो निलो बाट जो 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 ल्याउँछ सो बिनी बिनी लिने सौजन्यको सौख हो। आँखालाई नभोज यो झिलिमिली मिठो नयो कानमा, गाना सदपदको छ श्रेष्ठ कविको यो कल्पनोद्यानमा। नामै मात्र पवित्र मित्र यसको के भित्र होला तर, यस्ता क्षुद्र दरिद्रका हृदयका दारिद्र्यका चित्र छन्। यात्री आज बनु अतीत युगका सम्झु त त्यो भारत, बिउझाउ त सुसुप्त भाव अघिका पर्दा लगाऊ यता। यो कोलाहल बिर्स्यौ मृतकको यो नामको जीवन, पाल्नु सज्जन वृन्द यो रसिकको मिठो छ वृन्द। दैनिक जिन्दगी न घटना झन् धुलीले धुसर, सस्ता ताकन फलिएर छ सदा अन्धो नभई सुन्दर। सासै फेर्नु छ वर्तमान नमिले यो भूतको आढ्यता, हामी दिन रहिन बन्नु छ भनी लेखे पुरानो कथा। लाएकी वन पुष्पहार हरियो सारी सिंगारी कन, बच्चाली मृगको घुमेर वनमा सङ्गीतमा दी मन। छायाले छविले बनी छिरबिरी ठण्डा छ हारीतिर, लाग्दी कोमल कल्पना छ कविकी कुच्दी कथा कोकिला। नेपाली घरमा बनाउँछु भनी प्राचीनको यो वन, रोपे बीज विचारका कलममा बुट्टा बनुन् बल्लरी। मालादार गला बनुन् रसिकका पंखा नचाउन् परी, सानो कुडमल उक्सिँदै हृदयको वासना।